एमाले नै पत्ता भइसक्यो। अब अर्को चुनावमा एमाले त 20 सिट प्रत्यक्षमा तपाईँको 1-2 सिट झुक्किएर क्रान्तिकारी लाल सलाम कमरेड। ओ कति साथी शहीद भए तमरतिरैमा। यो नेपाली जनताको निम्ति लड्ने मर्ने गोली खाने जेल बस्ने भोकै भोकै प्यासै लडेर हजारौँ नेता भएर हुन्छ यत्रो सानो फिस्टे देशमा। कतिपयले हत्यारा भन्छ, आतङ्ककारी भन्छ, हो।
किन
क्रान्तिका गर्न जाने न छेउको न टुप्पाको केही मान्छे मर्यो के।
आज हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका युवा नेता मंगलसिंह प्रजा। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ तपाईँ?
अहिलेसम्म एकदम ठिक छु।
मौसम चाहिँ चिसो चिसो छ, राजनीतिक अवस्था चाहिँ गरम छ नि, होइन?
हो, मौसम एकदम चिसो भइरहेको छ, राजनीति दिनदिनै तातिरहेको छ। अब कति बेला के हुने हो यो देश होइन भन्ने निश्चित छैन। अब यस्तै छ।
खतरा पैदा भएको छ देशलाई। अब अहिले जेनजी आन्दोलन पछाडि नेपालको राजनीति निकै अस्थिर र तरलताको अवस्था छ। कम्युनिस्ट पार्टीहरू एकताको धारमा आइरहेका छन्। तपाईँको पार्टीको अहिलेको एजेन्डा र चाहना के हो? कम्युनिस्ट पार्टी एकता गर्छ त?
कम्युनिस्ट पार्टीहरू सम्पूर्ण एकतामा आउनुपर्छ र एकतामा आइसके पछाडि बल्ल त्यो कम्युनिस्ट पार्टीले तपाईँको चाहिँ बहुमत ल्याउँछ र त्यो बहुमत आइसके पछाडि बल्ल यो देश समाजवादमा जान्छ भन्ने हाम्रो चाहना हो। तर जो जसलाई आऊ मिलाउँ देश बनाऊ समृद्ध बनाऊ भन्छ त्यही मान्छे न्यु खोजेर हैरान छ। हेर्नुहोस्, किन न्यु खोजेको भन्दा उनीहरूले भन्ने गर्छ विचार मिलेन, यो मिलेन, होइन पद मिलेन।
कोसँग एकता गर्न लाग्यो, कुन पार्टीसँग एकता गर्न लाग्यो ठ्याक्क भन्नुहोस् त।
अब हामी माओवादी केन्द्रसँग एकतामा आउन चाहने पूर्व माओवादी घटकहरू नेत्र विक्रम चन्द विप्लवदेखि लिएर हो
तर विप्लवले त नेपाल कम्युनिस्ट पार्टी नेपाल दर्ता गरिसके,
होइन, उहाँलाई त तपाईँको चाहिँ अब हामीले पटक पटक भनेको भिरमा जाने गोरुलाई राम राम भन्न सकिन्छ, कहाँ थाप्न सकिँदैन।
उनीहरूले त माओवादीसँग एकता गर्दैनौँ भनिसके।
हो नै ठिक छ, उहाँले भनिसक्नु चाहिँ भएको छैन, तर नयाँ पार्टी खोजेर चुनावमा तपाईँको चाहिँ दर्तामा जानुभयो। अनि यो विषयमा छ नि तपाईँ संसदीय व्यवस्था, यो चुनावी प्रणाली, यसमा केही हुँदैन, जतिसुकै सिट ल्याए पनि केही हुँदैन, यसलाई खारेज गर्नुपर्छ भनेको मान्छे आज तपाईँको चाहिँ पार्टी दर्ता गरेर दल दर्ता गरेर चुनावमा भाग लिने भयो भनिसक्यो। भनेपछि अब विप्लवलाई पनि तपाईँको चाहिँ अब खासै विश्वास गर्ने ठाउँ रहेन।
होइन, विप्लवलाई ल्याएर अध्यक्ष बनाउँदा तपाईँहरू के बिग्रिन्छ भने उहाँ त युवा नेता हो, नन टेस्टेस्ट हो, अनि अध्यक्ष बनाउँदा त भइहाल्थ्यो नि।
होइन, माओवादीबाट ठुलो भाग खोज्दै हो प्रचण्डले क्रान्तिलाई धोका दियो भनेर महान क्रान्तिकारी पल्टिँदै क्रान्तिका गर्न जाने न छेउको न टुप्पाको केही मान्छे मर्यो, के पाएर खोइ के पाएन नि। अनि त्यो मान्छेहरू जो जो आउँछ जम्मैलाई अध्यक्ष दिँदै बस्ने हो र उनलाई पनि दिनु पर्ला अध्यक्ष, आहुतिलाई पनि बनाइदिनु पर्ला, मोहन वैद्यलाई पनि बनाइदिनु पर्ला, बाबुराम भट्टराईलाई पनि बनाइदिनु पर्ला, होइन हो। त्यसैले अध्यक्ष सदस्य केही पनि होइन, कसैलाई अध्यक्ष अब तत्काललाई मैले पटक पटक मागेको छ 5 देखि 10 वर्ष जुनसुकै इन्द्रको बाउ चन्द्रे जोसुकै यो तपाईँको चाहिँ नेपाल विदेश यो पृथ्वी यो लोक यो परलोक दुनियाँमा प्रचण्डको विकल्प कोही पनि छैन भनेर मैले पटक पटक भनेको छु। अब प्रचण्ड बन्न खोज्दाखेरि को को कहाँ कहाँ पुग्यो, को को के के भयो देख्ने भयो होला होइन। त्यसैले अध्यक्ष अहिले तत्काललाई कसैले पनि पाउने छैन। तर अब माधव कुमार नेपालको पार्टी चाहिँ अब एकीकरणमा आइसक्यो। अब आइसक्यो केही दिनमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी माधव कुमार नेपालको पार्टी एकतामा आउँदैछौँ हामी। अब त्यसपछि अब त्यहाँ पद के के लिने के के दिने त्यो सबै कुरा मिल्छ, त्यसपछि बल्ल ठुलो पार्टी बन्छ।
तर रामकुमारी झाँक्रीले अहिले बिहान मात्रै भनिसक्नुभयो हामी माओवादीमा जाने हो भने झलकनाथ खनाल लगायतका नेता रामकुमारी झाँक्री लगायतले यो पार्टी फुटाउँछौँ, हामी माओवादी जाँदैनौँ भनेर घोषणा गरिसके। तपाईँ चाहिँ एकता हुँदैछ भन्दै हुनुहुन्छ, के हो यो?
कस्ता कस्ता वैद्य डाक्टर गएर त केही ख्याल छैन, मन्त्र नजाने त्यो नाथे झाँक्री ठ्याक लाजको भन्दा एउटा सीमा हुन्छ कि को त्यो झाँक्री। गुल्मीमा काङ्ग्रेस माओवादी सबैले समर्थन गरेर भोट हाल्दा सबै जितेन।
समाजवादीको नेता हुन् जसले माधव कुमार नेपाललाई पार्टी फुटाउनको लागि हात तानेर निर्वाचन आयोगमा लगेकी मान्छे हुन्।
हो होइन, यस्तो हो नि त, रामकुमारी झाँक्रीलाई हामीले मजाले आऊ पार्टी निर्माण गरौँ देश बनाऊ भनेकै छौँ।
तपाईँलाई को भन्दै हुनुहुन्छ, चिन्नु भएको छैन?
अब त्यही त मैले भन्न खोजेको, एउटा रामकुमार झाँक्री, एउटा झलनाथ खनाल, एउटा घनश्याम भुसाल।
तर आउँदैनौ भन्नु हो।
घनश्याम भुसाल भन्ने मान्छे जुन मान्छेलाई पार्टी फुट्यो यता न उति हातमा के भए जस्तो गरेर बसिरहेको थियो त्यो मान्छे।
सुन्नुहोस् है ध्यान दिएर, त्यो हो क्या। अनि पछि चुनावमा गयो, त्रिभुज चुनाव चिन्हले बोकेर रूपन्देहीमा लड्यो। त्यहाँ हामीले पनि भोट, हाम्रो पुरै भोट खनाइदियो, काङ्ग्रेसले खनाइदियो, अझै उत्तान टाङ लाग्यो। अनि यत्रो पार्टीले समर्थन गरेर भोट हाल्दा त नजित्ने ठ्याउकेहरू ठुलो क्या गर्नुहुन्छ। त्यसैले मैले एउटा के अरे अहिलेको यो पछिल्लो परिप्रेक्ष्यमा झलनाथ खनालले एउटा के अरे गीत गाउँदै होला, म त तिम्रो घनश्याम तिमी मेरी रामकुमारी आहै भन्दै बिचरा बुढो गीत गाउँदै होला। केही पनि छैन, न एमालेमा गए पनि तिनीहरूलाई राख्ने छैन, गए पनि तिनीहरूले जित्दैन, एमाले नै प्रतिष्ठा भइसक्यो। अब अर्को चुनावमा एमाले त 20 सिट प्रत्यक्षमा तपाईँको 1-2 सिट झुक्किएर हो तपाईँको चाहिँ समानुपातिक केही मत गरेर 8-10 लाख मत जोडेर 12-15 सिटभन्दा एमालेको आउँदैन। अनि त्यो झल्लु राम र चिल्ली रामहरू, ए हिजो एउटा पत्रकार सोधेछ के छ एकता गर्नुहुन्छ कि नै भनेको, म त गर्दैन भन्छ, नगरेर जाऊ बुढा बेकारमा जाऊ जाऊ साइड लाग्यो, कस्ता कस्ता कहाँ गए मुसर त
भोलि तपाईँकै पार्टीमा आएर अध्यक्ष हुने मान्छेलाई तपाईँले यसरी नभन्नुहोस् है।
को
झलकनाथ खनाल।
अब प्रचण्डको विकल्प खोज्ने दिन आइसक्यो, मान्छेले खोजिसक्यो यहाँ झले खलेहरू अध्यक्ष मान्छेलाई यहाँ प्रचण्डलाई पनि अब अन्तिम तपाईँको चाहिँ कार्यकाल हो, 5 वर्ष कार्यकारी अधिकार सहितको या त संसदीय व्यवस्थाको 2/3 प्रधानमन्त्री बनाउने
तपाईँहरू फेरि प्रचण्डलाई नै अध्यक्ष बनाउने भने यहाँ त काङ्ग्रेसमा अब युवाहरूलाई खोजिसक्यो, यता एमालेमा खोजिसक्यो, यता रविको विकल्प अरूले खोजिसके, माओवादी जस्तो क्रान्तिकारी पार्टीले फेरि प्रचण्ड दोहोऱ्याउने भने अरू युवा छैन, तपाईँहरू जान सक्नुहुन्न थिए?
होइन। अब युवा नै खोज्ने हो भने यो माओवादी केन्द्रमा सबैभन्दा युवा, यौन रूप हाइट सबै मिलेको, कालो कालो दिलवालो, बोल्नमा स्पष्ट, मङ्गलसिंह प्रजालाई बनाऊ, होइन भने चुपो लागेर 5-7 वर्ष 8-10 वर्ष प्रचण्डलाई मान। उमेरले युवा वृद्ध हुन्छ त भने, युवा त छ नि त बिचरा। एकजना तपाईँको चाहिँ हाम्रो के अरे डाक्टर निकोलस भन्ने गाँजा तान्दै हिँडेको छ त्यो, अस्ति नै तपाईँको रवि जिन्दाबाद जिन्दाबाद भन्थ्यो, रवि गृहमन्त्री हुँदाखेरि पुलिसले 2 भाटा हान्दैछ, रवि चोर हो चोर भन्दै थियो। फेरि अहिले तपाईँको चाहिँ दुर्गा प्रसाईकोमा जानुपर्छ, दुर्गा प्रसाई त महान मान्छे हो भन्दै दुर्गा प्रसाई अलिक खाएको माल माल माल। अनि त्यसो फेरि केही दिन पछाडि दुर्गा प्रसाई चोर हो भन्छ त्यसले।
तर निकोलस भुसालले आफूलाई प्रत्यक्ष प्रधानमन्त्रीको कार्यकारीको क्यान्डिडेट घोषणा गरिसके।
निकोलस भुसाल जस्ता गाँजेहरू,
तपाईँको पार्टीलाई हराउने रे, प्रचण्डलाई हराउने रे निकोलस भुसालले,
त्यो गाँजे यो देशको प्रधानमन्त्री कथम कथापि झुक्किएर भएछ भने मङ्गलसिंह प्रजाले यो देश छोड्न तयार छु नै, सबैलाई बनाइदिने प्रधानमन्त्री, गाँजेलाई, भाँगेलाई, ट्यापेलाई, मुन्द्रेलाई, चोरलाई, फटालाई सबैलाई बनाइदिने प्रधानमन्त्री।
जित्दैन।
यो के सम्झेको यो प्रधानमन्त्री? यहाँ प्रधानमन्त्रीको कुर्सीमा के हो? कुनै एउटा टोल समिति सुधार समिति केन्द्रको हो? के हो यो? देश चलाउने हो, देश दुनियाँ छिमेकी सबैलाई मिलाउनु पर्छ हो। त्यसैले जुनसुकै पदमा, जुनसुकै कार्यकारी पदमा जान योग्य यो देशको एकमात्र पार्टी या त त्यो पार्टीको एकमात्र नेता भनेको पुष्पकमल दाहाल प्रचण्ड हुन्।
यो समाजवादीसँग एकतापछि अध्यक्ष माधव कुमार नेपाल कि अध्यक्ष प्रचण्ड?
समाजवादीसँग एकता गरिसके पछाडि पुष्पकमल दाहाल प्रचण्ड अध्यक्ष, माधव कुमार नेपाल सह अध्यक्ष, महासचिव, सचिव, अब के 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 त्यो अब के के पदाधिकारी के के बिनाको छ त्यो भोलि पर्सि तपाईँले थाहा पाउनु नै हुनेछ।
पार्टीको नाम के हुन्छ?
पार्टीको नाम त अब यही हुन्छ भन्ने छैन। अब जुन चाहिँ छलफलमा चल्दै थियो तिनवटा पार्टी तत्काल एक एकतामा ल्याउने, त्यसपछि तपाईँको महासचिव विप्लवलाई बनाउने, अध्यक्ष प्रचण्ड बन्ने, तपाईँको सह अध्यक्ष तपाईँको चाहिँ हाम्रो के अरे माधव कुमार नेपाल बन्ने र पार्टी यो राख्ने भनेर तपाईँको अहिले जुन यो के अरे विप्लव राखेको छ नि पार्टीको नाम, त्यही नाममा हजुर हो, त्यही पार्टीमा छलफल हुँदै थियो।
हो, कम्युनिस्ट पार्टी नेपाल, कम्युनिस्ट पार्टी नेपाल।
हतार हतार पत्रकार उसले दर्ता गरिसक्यो। यस्तो छ यो समाज क्या, त्यही पार्टीमा यो पार्टी राखेर त ठिक हुन्छ कि भन्दै थियो। अनि अर्को
त्यही पार्टीका प्रवक्ता खडक बहादुर विश्वकर्माले प्रचण्ड त जित्छन् कि जित्दैनन् थाहा भएन, म चाहिँ कालीकोटमा गएर सबै दल एक भयो भने म जित्छु भनेर प्रतिक्रिया दिएका छन्।
अब यस्तै कुरा गर्ने हो भने माओवादीबाट चोइटेर गएका यत्रो यत्रो चैटा चाइटी बोक्रा बोक्रीहरू दाबी गरेर भन्छु, नेत्र विक्रम चन्द विप्लवको पार्टी यतिकैको आधारमा सिङ्गल चुनावमा गयो भने एक सिट प्रत्यक्षमा जित्ने छैन, राष्ट्रिय पार्टी बन्दैन, खड्गबहादुर विश्वकर्मा को हो र उत्तानमा टाङ लाग्छ, नेत्र विक्रम चन्द विप्लवले चुनाव हार्छ। के सोच्दै हो बेकार?
भनेपछि पत्ता साफ हुन्छन् सबै।
ऊ मात्रै होइन, नेत्र विक्रम चन्द मात्र विप्लव मात्रै होइन, धरानतिर एकजना तपाईँको चाहिँ अब के मेयर हर्कसामा माटो माटो भन्दैछ, त्यो माटो पनि अब कुन चाहिँ के अरे भेलले बगाएर पत्ता पार्छ, माटोले पनि उस्तै परे।
मेयर हर्क साम्पाङ
हर्कसामाले कहीँ कथम कदापि प्रत्यक्ष एक सिट जित्न सक्छ, नत्र पुरै पत्ता साफ हो। 3 लाख 3% मत आउँदैन, राष्ट्रिय पार्टी बन्दैन।
होइन, तपाईँको पार्टीको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यो अहिले जसरी स्वतन्त्रहरू आएका थिए, लोकतन्त्रका फुलबारीको संज्ञा दिएका थिए, तर उनीहरूलाई नै प्रचण्डको विरोध गरेर हिँडिरहेछन्, किन एक गर्न नसक्नु भएको हो? जस्तो कि हर्क साम्पाङ, बालेन शाह, अब कुलमान घिसिङकै कुरा गर्ने हो भने उनी रासोपातिर अस्ति मात्रै अब सोडिम वाग्लेसँग 4 घन्टा लामो वार्ता भयो।
हो,
किन तपाईँहरूले नयाँ अहिलेका स्वतन्त्र भनिएका र काम नाम चलेका काम गर्ने सक्ने मान्छेहरूलाई किन संवादमा ल्याउनु भएन? के कहाँ चुक्नुभयो तपाईँहरू?
त्यसैले त मैले भन्दै थिएँ त यो देश भाँड भैलोमा गयो। जुन जुन मान्छेलाई माओवादीको जनयुद्धले अधिकार दिलायो, माओवादीले लडेर ल्याइदिएको गणतन्त्रमा राजनीति गर्न सक्ने बनाइदियो, त्यही मान्छेहरू बौलाउँदै हिँडिन्छ। हेर्नुहोस्, कुलमान घिसिङलाई केपी ओलीहरूले काङ्ग्रेसहरूले लात हानेर खेदिएको, उसले कार्यकारी निर्देशक बनाइदिएको माओवादीले हो, त्यही मान्छे बोलाउँदै हिँड्छ। हामीले गर्नु चाहिँ के त?
तपाईँहरूले संवादमा बोलाउनु पर्थ्यो नि त।
नै बोलाएको छौँ, हामीले बोलाएको बोलाइ छौँ, पटक पटक बोलाएका छौँ होइन। तपाईँको चाहिँ अब भनेको भनेको छ, हामीले यो पनि भनेका छौँ, साँच्चीकै तिमीहरू नयाँ पुराना तपाईँको चाहिँ विभिन्न किसिमको नाम लिएर राजनीति गर्न आएको, देश बनाउन आएकै हो भने यो देशमा देश बनाउने पार्टी एउटै मात्र माओवादी केन्द्र हो, एउटै मात्र, एक मात्र पार्टी माओवादी हो।
माओवादीले कसरी देश बनाउँछ क्या? कारण के हो भन्नुहोस् न, कसरी?
माओवादीमा आओ
सबैले माओवादीले अपराधी हो, यो त मान्छे मारेर आएको, 17,000को ट्याग लगाइदिएको छ, क्यान्टोनमेन्ट घोटालाको मुद्दा छ, अरू विभिन्न, अब यो तपाईँको भर्खरको यो सरकारले कृष्ण मोहरालाई समातेको छ, तपाईँहरू कसरी देश बनाउनुहुन्छ
अनि त्यही त मैले भनेन भने यो तपाईँको चाहिँ अब जुन जुन मान्छेहरूलाई यो माओवादीले अधिकार दिलायो त्यही मान्छेहरू बौलाउँदै हिँडिरहेको छ। तपाईँले भनेको जस्तै गरेर यो माओवादीलाई कतिपयले हत्यारा भन्छ, आतङ्ककारी भन्छ, हो? किन भनेको भनिदिउँ?
भन्नुहोस्?
जुन मान्छेले, जुन वर्गले सधैँभरि नेपाली जनतालाई दास र रैती बनाएर दिनभरि काम लाएर दुई माना अन्न ज्याला देऊ भन्दाखेरि तँलाई अन्न दिन्छु, पहिला मसँग सुत, मेरो ओछ्यान बन, अनि बल्ल अन्न पनि पाउँछस् अन्य पनि पाउँछस् भन्ने वर्गहरूले अहिले पनि माओवादीलाई आतङ्ककारी भन्ने नै हो। किनकि तिनको अधिकार त्यो मजदुर र किसानलाई माओवादीले दियो, त्यही भएर उसले भन्ने भनेको आतङ्ककारी नै हो, हो नि त। अनि त्यो राजावादी रैतीवादीहरूले भन्दैन त, भन्छ नि। किन थाहा छ? राजावादी रैतीवादी बनेकै भरमा गाँजाहरू खान पाउँथ्यो, तपाईँको चाहिँ के अरे मूर्ति चोरेर बेच्न पाउँथ्यो, गैँडाको सिङहरू बेच्न पाउँथ्यो, चिल्लो गाडी चढ्न पाउँथ्यो, हो कि होइन? हो, त्यसका तिनलाई फालिदिएर जनताको छोराछोरी एउटा कालो अनुहार परेको राम र यादव जस्ताहरूलाई राष्ट्र प्रमुख बनाइदिएको माओवादीले हो। अनि माओवादी आतङ्ककारी हो, चोर हो, फटा भन्दैन त त्यो उहरूले भेडाले भन्छ नि, हो। त्यसैले तर मजदुरले, किसानले, दलितले, मधेसीले, मुस्लिमले, पिछडेको वर्गले यदि त्यो भन्छ भने त्यो मान्छेलाई भेडा के त्यो मान्छे भेडा बन्यो होइन, त्यो यदि भन्छ भने। तर तिनीहरूले भन्दैन, किनकि ओहो यत्रो अधिकार दियो, 10 वर्ष युद्ध लड्ने साहस गर्यो, युद्ध लड्यो, हामीलाई अधिकार दियो, मान्छेहरू बाँच्ने अधिकार दियो होइन, सम्झिन्छ। तर मैले अघि पनि भने कोही कोही मान्छेहरू यो ध्यान दिनुपर्ने विषय, कोही कोही यसो सोध्छु क्या, माओवादीले चाहिँ के दियो भन्छ क्या। तपाईँ माओवादीले के दियो भन्नुभन्दा पहिला तपाईँले के दियो त? तपाईँले पनि के भन्नु दिँदैन, तैँले के दिइस् त, तैँले के दिइस् त भने आयो, करायो, बौलायो, कोही घन्टी बजायो, कोही ढ्यानो टाटा बाइक के गरे तैँले भने? माओवादीको जनयुद्धले के दियो भनेर त पश्चिमतिर गएर एउटा कमलरी तपाईँको चाहिँ जीवनभर कमलरी भएर बस्न बाध्य ती होइन, तपाईँको गरिबहरूलाई सोध, माओवादीले के दियो भनेर सोध्छौ भने पश्चिमतिर छाउपडीमा जीवनभर ए महिनावारी, त्यो त बिचरा उसको विज्ञान हो नि त, एउटा महिला हो कि होइन? तपाईँको महिनावारी हुनु विज्ञान हो नि त। ए तपाईँको चाहिँ छुनै हुँदैन, खानै हुँदैन, उस तपाईँ घरमा बस्नु हुँदैन, ऊ त्यो चौकोस पर तपाईँको चाहिँ ऊ त्यो एउटा सानो झुपडी बनाएर त्यहाँ राखेर रातभरि चिसोमा होइन तडपी तडपी बाँचेर अन्तिममा सर्पले टोकेर मरेको ती महिलाहरूलाई सोध्नै गाँठे। माओवादीले के दियो भनेर अझै सोध्छस् भने जीवनभर तपाईँको चाहिँ उसको तपाईँको चाहिँ कोट सिलाउने, प्यान्ट सिलाउने, उसलाई तपाईँको चाहिँ भिर्ने खुकुरी बनाउने, तरबार बनाउने, त्यो बनाएर ल्याएर टक्क दिने, त्यसपछि त्यो लाएर त्यो चाहिँ महामालिक बन्ने, राष्ट्रिय पोसाक बन्ने। तर त्यही सिलाउने मान्छेलाई, त्यही बनाउने मान्छेलाई ऊ त्यो ढोकाको पर राखेर सिझेर दूर दूर गर्ने, पानी माग्दाखेरि पुरा तपाईँको चाहिँ अलिक तलको रात भन्दै माथिबाट हान्ने त्यो समुदाय, त्यो हाम्रो दिदीबहिनी दाजुभाइ गएर सोध न। त्यति मात्रै होइन, धारामा, सार्वजनिक धारामा होइन पानी थाप्न जाँदाखेरि बिचरालाई छिछेर दूर दूर गरेको त्यो होइन समुदायलाई सोध न। त्यसपछि माओवादीले के दियो भन्ने कुरा बल्ल तिमीले थाहा पाउनेछौ होइन भने तिमी अब हुन त फेरि अब हेर्नुहोस् यो नेपाली समाज कस्तो भयो भन्दाखेरि के दियो के दियो, यसले के दियो, यो पनि त्यस्तै त्यो पनि त्यस्तै, सबै उस्तै होइन, सबै उस्तै रे।
होइन, अहिले नेपाली समाज जेनजी आन्दोलन पछाडि त जो तीन दलका तीन ठुला नेताहरू छन् त्यो सबैलाई एउटै घानमा हालेर भुटिरहेछन्। तपाईँहरूले चाहिँ प्रचण्ड अलि अरूभन्दा फरक हो भन्ने बारम्बार भाष्य पैदा गर्न खोजिरहनु भएको छ, तर पुष्टि गर्न सक्नु भएको छैन कि के के कारणले फरक हुन् त, प्रचण्ड अरूभन्दा फरक किन हुन् त, के हुन् त कारणहरू 1 2 3 हिसाब किताब गरेर भन्नु पर्यो नि त। तपाईँहरूले जनतालाई बुझाउनु पर्यो नि त। समस्या त्यहाँ छ क्या, जनतालाई त्यो बुझाउनु पर्यो नि त, यो कारणले फरक छन् प्रचण्ड भनेर भन्नु पर्यो नि, कि नामकै कारणले प्रचण्ड फरक हुन् त?
हो।
अवश्य होइन।
अब सबै उस्तै हो भन्ने हो भने त त्यो भन्ने पनि उस्तै नै हो। तिमीले पनि माथिबाट हाल्छौ, तलबाट फाल्छौ हो। तिम्रो पनि नाक मुख आँखाहरू छ, तिम्रो पनि कोही कालो छ, कोही सेतो छ, कोही अग्लो होला, कोही होचो होला, अब जातमा अब कोही कोही के होला, कोही के होला, धर्म कसैले केही मान्ला हो, तिम्रो उस्तै नै हो। तर उसले गरेको काम हेर, उसले गरेको योगदान हेर। अब तपाईँलाई मैले भन्न चाहन्छु, सोधिहाल्नुभयो, माओवादी काङ्ग्रेस एमाले उस्तै भएर जसले भन्छ, अब तिमीले पनि ध्यान दिएर सुन। माओवादीले जनतालाई सुन बर्कौला बाख्रा दियो, जुन बाख्राले सुनै सुन निकालेर जनतालाई दिइरहेको छ अहिले। भन्न खोजेको बुझ्नुभयो नि, अधिकार दिएको संविधानमा कानुनमा सारा जेसुकै भन्नुहोस् न, जेसुकै क्या बोल्न पाउने लेख्न सबै क्या त्यो माओवादीले दियो। अर्को फेरि तपाईँको चाहिँ अब एमाले पनि उस्तै, काङ्ग्रेस पनि उस्तै भन्नुहुन्छ यहाँ। एमाले र काङ्ग्रेस यस्तो पार्टी भएर आइदियो, त्यो चाहिँ एउटा के हाम्रो गाउँतिर या त तपाईँको गाउँमा नै होला, एउटा तपाईँको चाहिँ चित्रे कुखुरा हुन्छ क्या, त्यो कुखुरा त्यो अन्डा पनि फाट्दैन, के पनि फाट्दैन, एक महिनामा 2 महिना एउटा अन्डा टक्क झार्छ र माथि धुरीबाट गरेर हाम पारेर भाग्छ, गाउँै ठक्क क्या हो। त्यो चित्रे कुखुरा कुन चाहिँ भन्दा काङ्ग्रेस एमाले हुन्। अनि यो त तपाईँको चाहिँ यो के अरे जीवनभर रैती बनेर दास बनेर त्यो अर्बौँ खर्बौँ तपाईँको चाहिँ त्यो राजाहरूले देश लुटेको पैसा खानको निम्ति नभएको राजा खोज्नेहरू हो। तिनीहरू चाहिँ को भन्दा तिनीहरू चाहिँ रैती हुन् होइन। र अर्को यो नयाँ जोगी भन्दै जो जो आएको छ सबै उस्तै भन्दै आएको, त्यो चाहिँ काग हो, जसले अर्काको सेतो बकुलाको त्यो काग अन्डा हुन्छ नि, बकुलाको अन्डा चोरेर ल्याउँछ र त्यसपछि सेतो आफ्नो अन्डा लगाएर राखिदिन्छ त्यहाँ। सुन्नुहोस् है ध्यान दिएर, यो विषय गम्भीर छ। बकुलाको अन्डा चोरेर त्यो कागले ल्याएर आफ्नो गुडमा टक्क राख्छ र आफ्नो तपाईँको त्यो अन्डा चाहिँ कालो अन्डा चाहिँ लगेर बकुलाको गुडमा लगेर राखिदिन्छ। अनि उसले भन्छ त्यहाँ चाहिँ कालो हुन्छ, आफ्नो चाहिँ बच्चा सेतो बनाउँछ उसले हो। अनि त्यसपछि देखिस् मेरो बच्चा कति सेतो हो, त्यस्तो त्यो बकुलाको अन्डा चोर्ने चाहिँ अहिलेको नयाँ जोगी काग हो। काग हो कि यिनीहरू? फेरि कागले कहिले कहिले गुहान्छ थाहा छैन, गुहान्छ नि काग धेरै बाटोमा के हुन्छ त? त्यही भएर यो अहिले नयाँ जोगी ओभरै बाटो बन्नु लाग्यो क्या। देशको निम्ति एउटा सिङ्का भाँचेको होइन, भाँच्न नि सक्ने होइन, तिमीले पनि गुहान्छौ। मैले भन्न खोजेको सबै उस्तै होइन। माओवादी यो देश र जनताको निम्ति लड्ने अधिकार दिने पार्टी हो। काङ्ग्रेस एमालेहरू देश र जनताको नाममा देखाउँदै होइन यसो दिया जस्तो गरेर जम्मै देश लुट्ने पार्टी, मान्छे बेच्ने पार्टी हो। त्यसपछि यो तपाईँको राजावादीको त बिचरा के कुरा गर्नु, केही बात न केही बात
तर निर्वाचनमा त त्यही पार्टीहरू आउँछन् नि त। फेरि तपाईँले यदि जनता र देशको लागि गरेको काम गरेको हो भने चुनाव जितेर 5 वर्षको लागि बहुमत ल्याएर सरकार चलाउँदा हुन्थ्यो नि त, किन नआएको त?
हो। यही त मिस्टेक भयो त। नेपाली जनताहरू गरिब छन्, जहाँ खाना पायो त्यहीँ, जहाँ दाम त्यहीँ काम हो, जहाँ क्यास त्यहाँ ख्यास। मेरो गाउँमा बिचरा काकाहरूले पनि त्यही भन्ने गर्छ, खै त बज्या तैँले केही दिँदैनस्, हामीलाई आइसक्यो हजारको पत्ता भनिदिन्छ। मैले भनेको थिएँ
अनि तपाईँको अध्यक्षले घरमा पैसा थुपारेर राख्ने बाँडा भए हुन्थ्यो नि त जनताले।
त्यो यहाँ सुन्नु, फेरि पैसाको त्यो कुरा त तपाईँ यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस् है, तपाईँ प्रमाण बिना यसरी बोल्नुभयो भने तपाईँलाई होइन त्यो मिडियाकर्मीको यसो बुझ्नु पऱ्यो नि त।
भन्नुहोस् न, यहाँ त मिडियामा आएको कुरा हो नि त। होइन, आएको छ, मिडियामा त आएको छ नि त माथि। त्यो त प्रश्न पारिदिनु पर्यो नि त जनतालाई।
अस्ति एउटा प्रहरीको पूर्व तपाईँको चाहिँ के अरे प्रहरी अतिरिक्त महानिरीक्षक, त्यो सायद एआइडी नै होला होइन, एआइजी नै होला, एआइजीबाट बल्ल आइजिपी होला होइन। त्यो महानिरीक्षकले के भन्ने थाहा छ? प्रचण्डको घरमा 2 करोड दुईटा ट्रकमा हालेर गयो भन्छ। तेरीमा गधा, दुई करोड पैसा एउटा सामान्य ब्यागमा नै अट्दैन, के अरे ब्याग पनि भरिँदैन हो, 2 ट्रक ल्याएर बस्यो भन्छ। देखा न यार प्रमाण हो। त्यस्तै तपाईँ पनि भन्दै हुनुहुन्छ भएर पैसा जल्यो, पैसा जल्यो, पैसा जल्यो, अलिअलि पैसा त बिचरा त्यत्रो पार्टी, त्यत्रो नेता, यत्रो पार्टी चलाउनुपर्छ, पूर्व पश्चिम हिँड्नुपर्छ, हेलिकप्टर यहाँ त्यहाँ सबै हाम्रो पार्टीको मान्छेहरू गरिबै गरिब घाइते छ, अपाङ्ग छ, जान्छ माग्छ, हुन पनि सक्छन्, अलिक पैसा हुँदैन, दुईजना पैसा हुँदैन।
हुन्छ नि। अनि बिचरा जल्यो होला के पैसा त, तर कागजै कागज डङ्गुर बिचरा इतिहासदेखि लिएर कम्युनिस्टदेखि लिएर मार्क्सवाद लेनिनवाददेखि लिएर सी जिनपिङदेखि लिएर होइन नेपालको जनयुद्ध जनान्दोलन सारा किताबहरू डङ्गुरमा आगो लगाएर ध्वस्त बनाएर देखिस् त भन्दै थियो। एउटा फेरि बिचरा त्यो एउटा के अरे महिला, यहाँ त यति थियो पैसा त भन्थ्यो, यति पैसा भए त्यो त्यो छोड्थ्यो त्यहाँ। यसो यसो भिडियोहरू जम्मै कालो र धुवा छ त, यसो तपाईँको त्यो जुन त्यो पैसा भनेको नि, त्यो पैसा भनेको जम्मै त्यो बुकहरू क्या त्यस्तो छ, यति पैसा थियो भने त यस्ता यस्ता पछाडि लाग्नु भएन मित्रहरू।
ए
त्यही भएर त देश खराब भयो त यहाँ, त्यही भएर त बिग्रियो त यहाँ।
त्यस्ताहरूलाई त कानुनी कारवाहीको दायरामा ल्याउनु पर्यो नि त, यदि त्यो अफवाह फैलाएको हो भने।
कानुनको त के कुरा गर्नु हो सर, यहाँ अब मङ्गलसिंह प्रजालाई बोलेको भरमा लगेर 13 दिन थुनिदियो। अब यहाँ तपाईँको चाहिँ कस्ता कस्ता मान्छे माने बलात्कार गर्ने, देश बेच्ने, गिरिबन्धु घिच्ने, तिनीहरू खुल्ला मिलिन्छ। अनि के कानुन कुरा गर्नु यहाँ? त्यसैले कानुनकोले भन्दा नि यिनीहरूलाई भौतिक रूपबाट जनताले कारवाही गर्नुपर्छ। कुरा बुझ्नु भने भौतिक रूपबाट यस्तै बोल्दै हिँड्यो भने, नहुने उपट्याङ कुरा गर्यो भने, पत्रकार होस् कि तिमी नागरिक होस् कि तिमी स्वतन्त्र होस् कि जुनसुकै वाद हौ, जुनसुकै पार्टी हौ, सही कुरा बोल्नु पऱ्यो नि त। भएन भने माओवादीले कारवाही गर्छ, भौतिक पनि कारवाही गर्छ, सुध्रिनुपर्छ सबै।
अब तपाईँहरूको मङ्सिरमा महाधिवेशन हुन्छ
होला
होला, प्रश्न भन्नुहोस् न, हुन्छ कि हुँदैन?
होला, हुन्छ, हुनुपर्छ। अब हुँदै भएन भने मैले अब के गर्नु छ र? म न पार्टीको अध्यक्ष हो न सदस्य हो, म साधारण सदस्य पनि छैन म। अब
तपाईँ पार्टीको साधारण सदस्य होइन भने पार्टीको लागि यसरी किन बोलिरहनु भएको छ?
राम्रो पार्टी भएर
तपाईँलाई त अहिले अब यहाँ सुरक्षा थ्रेट पनि छ, बाहिर एक्लै हिँड्न सक्नुहुन्न, अनि तपाईँ यस्तो आफ्नो व्यक्तिगत थ्रेट लिएर पार्टीको लागि बोलिरहनु भएको छ।
हो।
तपाईँलाई पनि तलब त आउँछ होला, पार्टीले दिन्छ होला।
सुरक्षा मैले अहिलेसम्म यो पार्टीको तलब भत्ता एक रुपियाँ पैसा पनि लिएको छैन, कुनै पद पनि छैन, साधारण सदस्य पनि छैन, केही पनि छैन। अब सुरक्षाको थ्रेटको कुरा गर्नुभयो, सुरक्षा म एक्लै यत्तिकै हुन्छ, सुई बाटोमा हिँड्छु। अब यसो के अरे कसैलाई यसो अब यसो उ लाग्छ भने आऊ भाइ, मलाई केही पाउँदैन तिमीले, मसँग पाउने भनेको केही तपाईँको चाहिँ अब एउटा केरा र केही स्याउहरू पाउँछ तिमीले, ध्यान सुने, मसँग केही पनि छैन, मार्दैन मलाई, के फरक पर्छ तपाईँ? देश र जनताको पक्षमा यार लड्ने मान्छे, साँचो बोल्ने मान्छे, भोकै प्यासै आफ्नो काम गरेर खाने मान्छेलाई हो तिमीलाई म कसैको झोले होइन, केही होइन, तिमीहरू झोले भन्दै मलाई झोले भन्दै तिमी महा झोले भन्दै मलाई तपाईँको चाहिँ के अरे ए यो के अरे प्रचण्डको रैती हो भन्दै त नभएको राजाको दास भन्दै होइन आइएन भाइ। अब के गर्ने छैन त, अनि दुई तिनजना आयो भने
आउने महाधिवेशनमा मंगलसिंह प्रजा पार्टीको केन्द्रीय सदस्य हुन्छ।
अब मैले हुन्छ भनेर त
तपाईँ त्यो लाइनमा हुनुहुन्छ कि हुनुहुन्न?
अब लाइनमा हुने भन्दा नि अब मेरो अब क्षमता, योग्यता, त्याग, तपस्या, बलिदान सबै हेर्ने हो भने अब जाति वर्ग क्षेत्र सबै हेर्दाखेरि पार्टीले देला। मैले अहिलेसम्म कुनै पनि पार्टीको अध्यक्षलाई पनि भनेको छैन, महासचिव, पदाधिकारी, केन्द्रीय सदस्य, कोही निकटको विकटको कसैलाई पनि मलाई यो पद दियो म दिने भए बस्छु न त बस्दिने भए बसिरहन्छु, मलाई मन परेन भोलि छोडिदिनु। म चाहिँ स्कुल छ नि होइन, कस्ता कस्ता कहाँ कहाँ पुगिसक्यो, म चाहिँ बसिरहनु पर्छ भन्छ। जान्छ, जाने जाउँछ, आउने आउँछ, यो ठुलो समुद्र हो, मैले पटापट आउँछु त, जाने जान्छु त, राम्रो भन्ने त हो।
तर आउने फागुन 21 को चुनावमा त माओवादी पत्तासाफ हुँदैछ भनेर बाहिर विश्लेषण गरिँदैछ।
अब आउने फागुन 21 गते चुनावमा या त त्यति बेला चुनाव हुन सकेन, अलिक पछि भयो भने माओवादी यो देशको सबैभन्दा ठुलो पार्टी बन्नेछ, तर बहुमत आउँदैन किनकि संविधानले त्यो दिँदैन, समानुपातिक विभिन्न हुन्छ र जनताको हुन्छ नि चेतना पनि त्यस्तो छ। यसलाई पनि हेऱ्यो, यसलाई पनि हेऱ्यो, अब यसलाई हेरौँ, यसलाई पनि हेरिसक्यो, यसलाई जिन्दगीभर हेरेर बस्ने आफू चाहिँ उता माओवादी 275 मध्ये 165 र 110 समानुपातिक दुईटै जोडेर 275 सिटमध्ये माओवादी 100 या त 120 सिट आउँछ।
माओवादी ठुलो पार्टी हुन्छ हो
त्यो सँगसँगै अब अन्य पनि भनिदिन्छु म, काङ्ग्रेस र एमाले पनि अझै
होइन? प्रचण्डले कहाँबाट जित्छन् के अब भनिदिनुहोस् न। तपाईँ अरूको कुरा गर्नुहुन्छ, 110-20 सिटको कुरा गर्नुहुन्छ, प्रचण्डले कहाँबाट जित्ने भन्ने सङ्कट आइसक्यो।
प्रचण्डले देशैभरिको जुनसुकै जिल्लाबाट क्षेत्रबाट जित्छ। मङ्गलसिंह प्रजा मात्र उभिए पनि मलाई बटाला भन्नु पर्दैन, मसँग पैसा छैन त मैले के गर्नु त नि? मसँग पैसा छैन, केही छैन, म दिन सक्दिनँ, तपाईँको भात मासु रक्सी के खुवाउन सक्दिनँ, पैसा बाँड्न सक्दिनँ। तर उभिएकै भरमा सामान्य चोकमा गएर सामान्य 2 मिनट बोलेकै भरमा मङ्गलसिंह प्रजा जस्ता मान्छेहरूले पनि चुनाव जित्छ। माओवादीको अध्यक्ष प्रजाले चुनाव नजित्ने कुरै भएन, जहाँबाट गए पनि जित्छ। र माओवादीको 120 सिट चान्चुन हुन्छ। काङ्ग्रेस एमालेहरू पनि अझै दुई तिहाईलाई ध्वस्त पारेर देशलाई खरानी पारेर ब्रह्मलुट गरेर सञ्जाल मचाएर तिनकै कारणले गर्दाखेरि देश आज बाँड भैलो भयो, शेरबहादुर देउवाले पिटी खान पर्यो, काङ्ग्रेसको कैयौँ तपाईँ घरहरू जलेर ध्वस्त भयो, तपाईँको चाहिँ केपी ओली भागेर कहाँ पुग्नु पर्यो, फेरि त्यो पनि गुनगुन गुनगुन गर्छ। ए अब
होइन, तपाईँकै पनि त पार्टी कार्यालय जलेको छ, यत्रो युवा हुनुहुन्छ, वाइसिएल हुनुहुन्छ, तपाईँहरूका ठुला यति धेरै कार्यकर्ताहरू छन् भन्नुहुन्छ, खोइ त तपाईँहरूको पार्टी कार्यालय खण्डहर भएको छ, तपाईँको अध्यक्षको घर जल्यो, अरूलाई मात्रै नभन्नुहोस्, तपाईँको पनि त जलेको छ त।
होइन, हाम्रो पनि पार्टी कार्यालय केही जलायो कसले भन्दा रैतीहरूले जलायो, तर 24 गते जलायो, त्यसको भोलिपल्ट नै आएको थियो नि
महेश बस्नेतले खुल्लेआम भनेको छ, मेरो घर जलाउने माओवादीका कार्यकर्ता हुन्, मैले त्यसको फुटेज राखेको छु भनेर भनेको छन्। तर तपाईँले चाहिँ अरूलाई आरोप लाउनुहुन्छ, यो त जेन्जीले गरे हो नि त आन्दोलन त।
त्यो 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 जेनजी आन्दोलनमा सबै आयो होइन, काङ्ग्रेसको एमालेको माओवादीको सबै आयो, काङ्ग्रेसले एमालेको फुटायो, एमाले माओवादीको फुटायो, अर्को त्यो रैतीहरूले माओवादीको फुटायो, घन्टीहरूले आयो फुटायो, अनेक भयो, त्यो छोडिदियो। तर समग्रमा काङ्ग्रेस एमालेको जति माओवादीको थोरै क्षति भएको छ हो। तर माओवादीको जुन जुन वाद र वादी जुन जुन मान्छेहरूले उ गरे फुटायो, त्यो मान्छेहरू 24 गते आयो, तोडफोड गर्यो, जलायो गयो, भोलिपल्ट बिहान नै आएछ। त्यही भएर केटाहरू बिना कालमा ज्यान जाला, बाटैबाट रटै रटले खाएर जाने गर्ने, पेरी टाढाबाट टाउको फुट्यो, हात भाँच्यो, ठनक ठनक, 25-30 जना यहाँ यहाँ आएको रहेछ केटाहरू त, मै यहाँ ए जाउँ अझै जलेको छैन जलाउ भन्दै आएर रहेछ। हाम्रो के अरे केटाहरूले हो भएर झ्याप
वाइसिएलले भनेपछि जेन्जीलाई कुट्यो, लखट्यो,
जेन्जीला होइन क्या त्यो चोरहरू, त्यो त्यो रैतीहरू।
फटाहरू, ए रैतीहरूलाई होइन, राजा नभए देशमा कहाँ बारम्बार रैती भनिरह भने।
अनि त्यो अब त्यो रैती नै मान्छे भन्छ त नि, राजा आऊ रैती बोलाऊ भन्छ त नि।
अब दुर्गा प्रसाईले पर्सि 7 गते मङ्सिर 7 गतेबाट ठुलो आन्दोलनको घोषणा गरे, देश नेपाल पूर्व पश्चिम ठप्प पारेर राजा ल्याउने भइसके, तपाईँ अब रैती भनेर बस्नुहोस्
राजा ल्याउन आन्दोलन गर्ने, राणा फर्काउन आन्दोलन गर्ने, पञ्चायत ल्याउन आन्दोलन गर्ने, भोलि गएर काङ्ग्रेस एमालेहरू बिचरा 50 भएको छ, अब चुनावमा जाउँ भने आउँदैन भोट, उस्तै पऱ्यो 10 सिट आउँदैन तिनीहरूको, प्रत्यक्ष समानुपातिक गरेर त्यो पनि आन्दोलन गर्ने। लाज छैन, संविधान छैन, यो देशमा कानुन छैन, जे पाए त्यो गर्ने हो। साँच्चीकै राजा फर्काउने हो भने तिमीहरू बन्दुक बोकेर लड्दै भए चाहिँ लड्न पनि छैन, न दम छ, न आँट छ, न मुटु छ, प्यार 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 गऱ्यो, केही अलिअलि भएको पैसा बाँड्यो हो। अस्ति भन्दै थियो हाम्रो दुर्गा जिन्दा, दुर्गा प्रसाई जिन्दाबाद, ए के अरे दुर्गा प्रसाई जिन्दाबाद भन्दै थियो। अनि फेरि त्योसँगै राजतन्त्र भन्दै अर्को फेरि मुर्दाबाद भन्छ, थाहै छैन नारा के लाउने हो, के हो नारा भनेको के हो केही थाहा छैन। हजारको पत्ताको कमाल हो त्यो कुरा बुझ्नु भएन।
भनेपछि भाडाका मान्छेहरू सबै।
भाडाका मान्छेहरू टट्टुहरू सबै भाडाका टट्टुहरू।
फेरि दुर्गा थापाले त जसलाई पनि के अरे दुर्गा प्रसाईले त जसलाई पनि गाली गर्ने गरेका छन्, तपाईँलाई फेरि दुर्गाको घानमा पर्नु होला नि, ख्याल गरेर बोल्नुहोस्।
बरु 23 गतेको आन्दोलन जेनजी आन्दोलन त्यो चाहिँ यथार्थ गएको मान्छे केपी ओलीको कुर तपाईँको शासन प्रणालीले गर्दाखेरि गएको। 24 गते जो जो आयो नि, हामी अब हाम्रो जरा भन्छौँ नि, अब जराइदियो गर्ने के त, मकै पिस्दा, गहुँ पिस्दा, धान पिस्दा बिहा या त के अरे त्योमा चाहिँ घुन पनि पिस्यो भनेर बुझ्नु न, पिस्यो त गर्नुहुन्छ के, तर सबै आएको मै त गएको थियो, तपाईँ त जाँदा जानुभयो होला। अनि मान्छेलाई बङ बङ बिचराको त तपाईँ मेरो भतिज या त कसैको छोरो कसैको भाइ बङ बङ मारे कहाँ कहाँबाट हानेको थियो, माथिबाट हानेको छ, केही त तपाईँको प्रहरीले हान्यो होला, केही त यहाँ लागेको छ गोली यहाँ, तपाईँको 45 डिग्रीमा यहाँ लागेर भक्लक भक्लक ठाडो ढलेको छ, यहाँ यताबाट हान्यो भने यता यता पछाडि ढल्छ, यहाँबाट लागेपछि यता ढल्छ, हो गोलीको पावर त्यस्तो हुन्छ नि
तपाईँ त लडाकु पनि हो,
हो। त्यही भएर उसले सिधै हान्थ्यो माथिबाट पुरै घर घरमा बसेर अब आएको थियो नि त मान्छे, पुरै मुकुट लागेको मान्छेहरू होला नि त। कोही तपाईँको चाहिँ के अरे यो तपाईँको चाहिँ तिब्बती के के छ नि, टिओबी भनेको छ, अर्को के अरे कसको समर्थक, अर्को के।
टिओबी भनेपछि त्यो प्रहरीले होइन अरू कसैले गोली चलाएको तपाईँको ठम्मे
प्रहरीले आफ्नो नीति नियम कानुनमा समातेर बल प्रयोग गर्छ त्यो, तर प्रहरीले पनि गोली चलाए प्रहरीको हतियारै लुट्न जाने, ए तपाईँको चाहिँ अनेक गर्ने राज्यको सम्बन्धी तिनीहरूले पनि हान्छ नि त, हानेको। तर केही सबैभन्दा पहिला जुन तपाईँको चाहिँ एउटा के अरे 23 गते एउटा के अरे स्कुलको ड्रेसमा जुन मान्छे मरेको थियो उसको टाउकोमा लागेको छ गोली, ऊ ठाडै ढलेको छ क्या, ठाडै भनेपछि बुझ्नु न, भनेको माथिबाट आएको थियो गोली।
हो।
त्यसैले त्यो अब घुसपैठ भयो अनेक भयो, तर त्यो त्यति नगरे भए केपी ओली कहाँ छोड्थ्यो र सर, कहाँ दुई तिहाई भन्दै अस्ति नै गिरिबन्धु खायो, मान्छे बेच्यो, फेरि के के बेच्दै बेच्थ्यो, के के हान्थ्यो हान्थ्यो। केपी ओलीको अरू ध्वस्त भयो, ए के के भयो त्यसमा अब त्यो ए रोएर बसेर हुन्छ त, ए राष्ट्रपति जलायो, यो तपाईँको चाहिँ संसद भवन जलायो, सिंहदरबार जलायो, यो जलायो, त्यो जलायो, हाम्रो पार्टी कार्यालय जलायो, अब रोएर बस्नु भने जल्न हुन्थेन। तर के गर्नु, यति नगरेर भए केपी ओली छोड्दैन त हजुर। ठिक छ, अनि यत्रो जलायो, अलिकति राम्रो कानुन बनाएर कार्यकारी प्रधानमन्त्रीमा राष्ट्रपतिमा गएको भए त हुन्थ्यो। फेरि बालेन शाहको तामा लागेर अब संसद विघटन, अब के अरे सेनापतिसँग वार्ता, यो त्यो भन्दै बस्यो। अहिले बिचरा फेरि चुनाव उही एउटा बिचरा प्रधानमन्त्री भयो आमा, त्यो आमाले पनि भन्छ अरे म त कहाँ जाउँ होला, मलाई त हैरान बनायो, यताबाट आएको जेन्जी भएको छ, उताबाट आएको जेन्जी भएको छ, यताबाट म के गरौँ होला भन्छ अरे बिचरा, मर्नु बाटोमा छ।
होइन, अहिलेको प्रधानमन्त्री त प्रचण्डले पनि सहमति गरेको भन्ने खुलेको छ।
हो
तपाईँ चाहिँ प्रधानमन्त्रीलाई सपोर्ट गर्नुहोस् न, किन यसरी भनिरहनु भएको छ?
प्रधानमन्त्रीलाई मैले सपोर्ट गरिरहेको छु। कानुनले नियमले कुनै पनि भ्रष्टाचारको काण्ड फाइल खोल्न तिनलाई अधिकार छैन। चुनाव गर्ने तपाईँको चाहिँ उसलाई के दिएको छ, चुनाव गर्नुहोस् होइन शान्तिपूर्ण तरिकाबाट। र अहिले तपाईँको पुलिसबाट खोसिएको हतियार तपाईँको 1700 हतियार खोसेको 1200 चाहिँ फिर्ता भयो, अझै 400-500 हतियार बाहिरै छ, त्यो पनि ल्याउनुहोस्। अस्ति मैले बानेश्वरमा एउटा मान्छेलाई दिएको थिएँ, यहाँ तपाईँको पछाडिपट्टि यति मैले ठ्याक्क चिन्छु, म पनि अलिकति हतियार बोकेको मान्छे, चलाएको मान्छे, ठ्याक्क चिने। अब त्यसलाई के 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 गर्ने, अब पुलिस बोलाऊ भने नि त्यो मान्छे कहाँ पुगिसकेको छ, यसरी छाम्दै हिँड्छ, यस्तो कहिले छाम्दै हिँड्छ। मैले त्यसलाई लगभग तपाईँको 10 मिनट जति पछि लाग्दैन होइन, त्यसलाई त्यहीँ झ्याप्पै हानेर ढाल्दै त्यसको हतियार कब्जा गरेर पुलिसलाई बोलाऊ कि क्या भनेर फेरि मलाई चाहिँ उल्टै छेड्दैलाई फेरि हतियार बोकेर हिँड्ने मान्छेहरू।
यस्तो सुरक्षा चुनौतीमा निर्वाचन हुन्छ त भने गाह्रो छ है।
गाह्रो छ, गाह्रो छ, तर सरकारले चाहेपछि चुनाव हुन्छ। त्यस्ता सुरक्षा चुनौती त तपाईँको अस्ति छ नि जेनजी आन्दोलनमा पनि तपाईँको प्रहरीले आत्मसमर्पण गर्यो, भाग्यो, सारा गर्यो, सेना एलाउटमा बस्दिएको भए केही पनि हुँदैन। तर त्यो एलाउटमा बस्ने बित्तिकै ध्वस्त हुन्थेन कि केपी ओली र को फेरि उही त फेरि लुटतन्त्र सुरु हुन्थ्यो होइन।
त्यही लुटतन्त्र सुरु भनेपछि के अरे नेपाली सेना चुक्यो।
त्यो नै नेपाली सेना चुक्यो भन्ने कि नेपाली सेनाले बहादुरता देखायो भने कि नेपाली सेनाले संयमता अपनायो भने, संयमता अपनाएको किन थाहा छ? अब होला देशी विदेशी कसले के के भन्यो, अब त्यो आफ्नो बुझाइ छ। तर सेनाले यदि तपाईँको चाहिँ अब एक्सनमा आउँथ्यो भने धेरै मान्छेहरू मर्थ्यो। त्यो जेनजीको नाममा गएका मान्छेले छोड्दैन क्या, मर्थ्यो, गोली हान्थ्यो, मर्थ्यो, एउटा मर्थ्यो, ढल्थ्यो, अर्को अगाडि बढ्थ्यो क्या, त्यस्तो स्थिति थियो। जे होस् सेनाको यो तपाईँको सोचबुझपूर्ण निर्णय जस्तो लाग्छ मलाई। तर यसमा नि सबैको आफ्नै व्याख्या छ फेरि होइन।
अब अन्तमा भन्नुहोस्, तपाईँको पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको पार्टीको चुनावमा निर्वाचनमा एकता त नभनौँ, तालमेल सहकार्य हुने कतिको सम्भावना छ?
ओके, तालमेल देशभक्त, देशलाई बनाउन चाहने, साँच्चीकै परिवर्तन गर्न चाहने राष्ट्रिय स्वतन्त्र पार्टीदेखि लिएर अन्य कुनै अब बालेन पनि आउला भोलि गएर, हर्कसाङ आउला, जोसुकै आओस्, हामी तालमेल गर्न तयार छौँ। तर सबै उस्तै हो भनेर तिमीहरू छुट्टै खैँचडी बजायो भने हामी त्यो खैँचडी बजाउन, खैँचडी फुटाउन बाध्य हुनेछौँ। तर देशै बनाउने हो भने आउनुहोस्, हामीसँग हातमा हात मिलाउँ, काँधमा काँध मिलाउँ, सकेसम्म हामी त्यो हजारौँ पार्टी किन बनाउनु पऱ्यो, माओवादीमै आउनुहोस्, तपाईँहरू माओवादीमा आउनुहोस् क्या, माओवादीमा आउनुहोस्, कम्युनिस्टको इतिहास हेर्नुहोस् त तपाईँको के अरे अब के अरे कुन चाहिँ वाद हो कुन चाहिँ वादी हो त्यो पनि थाहा छैन उनीहरूलाई हेर्नुहोस् होइन। सबै ए यिनीहरूले खायो त्यसले खायो मैले पनि खानुपर्छ भनेर आएको छ उनीहरू। त्यसैले देशै बनाउने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी जो जो जहाँ जहाँ हुनुहुन्छ सबै आउनुहोस्, माओवादी बन्नुहोस्, पद के के चाहिन्छ लिनुहोस् होइन, देश बन्न सक्छ। होइन भने म ठोक्का गरेर भन्छु त तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीले अब जित्ने भनेको अस्ति नै 21-22 सिट थियो, अब धेरै भए 25 सिट होला, धेरै भए। अनि गर्नुहुन्छ कि फेरि उयो बौलाउने कराउने त्यो त हो। अब तपाईँको अन्यले तपाईँ जित्छ भोलि पर्सि चुनाव हेर्नु न, मैले भनेको थिएँ मलाई काङ्ग्रेस एमाले पुरै पत्ता साफ हुनेवाला छैन, तर अहिलेको भन्दा धेरै साइज घटेर 10 देखि 15 सिटमा आउँछ यिनीहरू। अनि तपाईँको कोही चाहिँ अब तपाईँको स्वतन्त्रले जित्ने, कोही सिके राउतले 2-3 सिट जित्ने, तपाईँको चाहिँ के अरे हर्क साम्पाङले 2-3 सिट जित्ने, तपाईँको अर्कोले 2-3 सिट जित्ने, अर्को स्वतन्त्रले जित्ने, कोही कहाँ घन्टीले जित्ने, कहाँ यस्तै हुन्छ। तर सबैभन्दा बढी सिट मैले अघि नै भने, चाहे त्यो 60 होस्, चाहे त्यो 100 होस्, चाहे त्यो 120 होस्, माओवादीको धेरै सिट आउँछ, पहिलो पार्टी बन्छ। तर त्यो पहिलो पार्टीले पनि ख्यास्ने केही पनि होइन, फेरि मिल्नु पऱ्यो कोहीसँग 138 चाहिन्छ क्या अहिलेको तपाईँको समय अनुसार हो। त्यसैले भाँड भएले हुन्छ। त्यसैले माओवादीसँग साँच्चीको देशमा आउने हो भने एकतामा आउनु हुन, एकतामा नआए पनि तालमेल, तिम्रो जुन ठाउँमा अलिकति वर्चस्व छ त्यो ठाउँमा हामी भोट हालिदिन्छौँ, हाम्रो जुन ठाउँमा वर्चस्व छ त्यो ठाउँमा हामीलाई भोट हाल। एनी how Congress UML र राजाबादीलाई पत्ता साफ बनाऊ भन्ने बाटोमा लाग्यो भने देश बन्छ। अब यो देश साँच्चीकै बनाउने हो भने तपाईँ नेकपा माओवादी बन्न जरुरत छ। तपाईँ हजारौँ नेता भएर हुन्छ, यत्रो सानो फिस्टे देशमा म नेता म नेता, तँभन्दा म ठुलो म ठुलो, के को ठुलो? यो देशमा सबैभन्दा तपाईँको चाहिँ महान नेता कोही छन् भने ती अहिलेको अवस्थामा पुष्पकमल दाहाल प्रचण्ड हुन्।
अरू सबै आयाराम गयाराम खायाराम होइन, घिचेराम चोरराम होइन, त्यस्ता मात्रै हुन्। त्यसैले पदको निम्ति केही हुँदैन साथी हो होइन। अन्तिममा तपाईँलाई मैले फेरि पनि भन्न चाहन्छु, माओवादी बाहेक यो देश कसैले बनाउन सक्दैन, सक्दैन, सक्दैन। 1 2 3 त्यो असम्भव छ। त्यसैले आउनुहोस्, माओवादी बन्नुहोस्, माओवादीलाई साथ दिनुहोस्। या अबको 5 वर्ष, 5 देखि 10 वर्ष कार्यकारी अधिकार सहितको या त यही चुनाव अनुसार 2/3 प्रधानमन्त्रीको जिम्मेवारी पुष्पकमल दाहाल प्रचण्डलाई दिउँ, देश बन्छ। होइन भने ए हाम्रो पार्टीभित्र बाहिर जम्मै ए ग्याङ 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 गर्छ भने जाने जान्छ, आउने आउँछ। यो ठुलो समुद्र हो होइन, जानेलाई रोक्नेवाला छैन हामी। म गएँ मलाई पनि रोक्नु पर्दैन, छोडिदियो, जान्छ नि जाने यार, जान्छ। त्यसैले कुरा यसरी बुझ्नु पर्यो। यो नेपाली जनताको निम्ति लड्ने मर्ने गोली खाने जेल बस्ने भोकै भोकै प्यासै लडेर यति धेरै स्वतन्त्र नयाँ संविधान जनतालाई अधिकार सारा दिने पार्टी, लोड सेडिङ मुक्त गरेर उज्यालो नेपाल बनाउने पार्टी, बिजुली बेच्ने पार्टी, तपाईँको दलितलाई, महिलालाई, मधेसीलाई, मुस्लिमलाई सारा नेपाली जनतालाई अधिकार दिने पार्टी माओवादी हो भनेर बुझ्दा बुझ्दै फेरि छुट्टै ढ्याङ्ग्रो किन बजाउनु, छुट्टै घन्टी किन ठटाउनु, छुट्टै गीत किन गाउनु, छुट्टै नाच्दै किन हिँड्नु? आऊ माओवादीमा, हामी माओवादी हो भन्दै पुरा दुईटा मुठी उठाएर नाचौँ न गाउँ न, देश निर्माण गरौँ न, हो कि होइन? अनि केही थाहा छैन त्यत्तिकै पदको निम्ति म सभापति, म अध्यक्ष, म चाहिँ 3 करोड जनसङ्ख्या छ, 6 करोड नेता हुन्छ त नि, हुँदैन नि। त्यसैले देश साँच्चीको बनाउने हो भने अन्तिम विकल्प माओवादी हो। सबै आउने, हातेमालो गर्ने, देश निर्माण गर्ने, होइन भने सबै उस्तै सबै उस्तै भन्दै भाँड भैलो मचाउँछौँ भने बन्दुक बोकेर लड्न तयार हुने, लड्नु पऱ्यो नि त यार भने, यत्तिकै हेरेर बस्ने त भने 2 सिट ल्याउँदै 5 सिट ल्याउँदै एउटा मेयर जित्दै बनाउँदै बसेर हुन्छ त, बन्छ त देश बन्दैन नि। लड्ने, चकनाचुर पारेर दिने, भ्रष्टाचारी कर्मचारीदेखि लिएर कहाँ कहाँ के के छ सबलाई एक एक गरेर हान्ने होइन, अनि बल्ल बन्न सक्छ देश। नत्र उयो आएर गएर खाएर मैले अघि नै भनेको केही हुँदैन भनेर छैन होइन। तपाईँको चाहिँ यस्तै हो, भाँड भैलो हुन्छ। माओवादीलाई साथ देऊ, जनताहरू जाग्नुहोस्, काङ्ग्रेस एमालेको भ्रष्टाचार गरेको पैसा लिनुहोस्, राजावादीहरूको राप्रपाहरूको त तपाईँको चाहिँ विभिन्न किसिमको के अरे मूर्ति चोरेर बेचेको, तपाईँको चाहिँ गैँडाको सिङ बेचेको, त्यसपछि तपाईँको चाहिँ देशको 40% बजेट गममा खाएको पैसाहरू लिनुहोस्। नयाँ आएको जोगीहरू एनजिओ आइएनजिओको पैसा लिएको त्यो पनि खानुहोस्। त्यो खाँदै तिनकै गाडीमा चढेर मजाले भोट हाल्ने ठाउँमा जानुहोस्। माओवादीको तपाईँलाई अधिकार दिने, महान मान्छे भएर बाँच्न अधिकार दिने महान गौरवशाली पार्टी माओवादीको गोलो आकारभित्र हँस्या हतौडा पनि छ। तपाईँले दिनदिनै घाँस काट्नुहुन्छ नि, तपाईँले दिनदिनै घर बनाउनुहुन्छ नि, हो त्यसमा ड्याम ड्याम भोट हाल्नुहोस् अनि बन्न सक्छ देश। त्यसमा हाल्नुहोस् त भने फेरि भोलि गएर चुनाव चिन्है परिवर्तन हुने होला या। अहिले चाहिँ मैले त्यसमा हाल्नुहोस् भनेर भने भोलि फेरि चुनाव चिन्ह चेन्ज भयो भने म त्यही किसिमले भन्नेछु, बल्ल देश बन्छ, होइन भने कदापि बन्दैन, कहिले बन्दैन, फेरि अर्को युद्ध हुन्छ। हस् त, धन्यवाद।
त्यसो भए एउटा गीत गाइदिनुहोस् क्रान्तिकारी।
क्रान्तिकारी गीत अहिले म ठ्याक्कै बिर्सिरहेको त अझै। ल ल ओके ल ओके ल, के अनि कुन चाहिँ गीत गर्ने ल भन्दा ट्याक्कै भन न।
ल गाउनुहोस् गाउनुहोस् एउटा।
अरुण तरेर नाना तमर तरेर आयो हामी वीरताको गाथा कोरेर, ओ कति साथी शहीद भए तमरतिरैमा, कति साथी अपाङ्ग छन् लडी भिरैमा, आइया बारी लै लै हुर्रा, ओ कति साथी शहीद भए तमरतिरैमा, कति साथी अपाङ्ग छन् लडी भिरैमा, सङ्गिनहरू रोपिए पनि योद्धा बढ्दैछन्, जनयुद्धको आँधी बेरीले दुष्ट भाग्दैछन्, अरुण तरेर नाना तमर तरेर आयो हामी वीरताको गाथा कोरेर। क्रान्तिकारी लाल सलाम कमरेड, उठ्नुहोस्, माओवादी बन्नुहोस्, देश बनाउनु पर्नेछ। धन्यवाद।